आजको राशिफल। आज श्रावण महिनाको 4 गते सोमबार, भगवान शिवजीको दिन। आजको सबैभन्दा भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, आजको लागि शुभ अङ्क, शुभ कलर, शुभ दिशा, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेशदेखि लिएर सबै कुराको जानकारी लिएर सदा चाहिँ आज पनि उपस्थित भएको छु। म जीवन नेउपाने यहाँहरू सबैलाई स्वागत गर्दछु। यहाँहरू मयूर टेलिभिजनबाट हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ भने यसै समयमा टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई हेरिरहनु भएको छ। यहाँहरू सबैलाई स्वागत गर्दै आजको पञ्चाङ्गबाट, आजको पञ्चाङ्ग अन्तर्गत आज श्रावण महिनाको 4 गते सोमबार, बारको मालिक देवता भगवान चन्द्रमा, भगवान शिवजीको उपासना गरेर अगाडि बढ्नुहोला। ओम नमः शिवाय आजको लागि मन्त्र जप्नुहोला। सबैको दिन राम्रो हुनेछ। 2026 जुलाईको आज 20 तारिक रहेको छ भने बिहान सूर्य 5 बजेर 21 मिनटमा, बेलुका 6 बजेर 58 मिनटमा अस्ताउनु हुनेछ। दिनमान रहेको छ 13 घण्टा 37 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 24 मिनटको। आज अन्नप्राशनका साइत जुरेको छ। तपाईँको घरमा कसैको बाबु नानीको अन्नप्राशनहरू गराउँदै हुनुहुन्छ भने आज गराउन सक्नुहुनेछ। रौद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण मास, तर चन्द्रमा अनुसार चाहिँ आषाढ शुक्ल पक्षको आज षष्ठी तिथि रहेको छ। 4 घडी 37 बेला बिहानको 7 बजेर 12 मिनटसम्म, ततोपरान्त सप्तमी तिथि आज लाग्नेछ। सोमबार, बारको मालिक देवता हुनुहुन्छ भगवान चन्द्रमा। त्यसै गरेर हस्ता नक्षत्र, शिव योग, तैतिल कर्ण। आज सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा नै, चन्द्रमा आज कन्या राशिमा गोचर गरिरहनु भएको छ। अब कन्या राशिमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको आजको दिन कस्तो रहला त हामी सबै राशिफल खण्डमा प्रस्तुत गर्नेछौँ। शुभ अङ्क, शुभ कलर, शुभ दिशादेखि लिएर सब कुराको जानकारी हामीले प्रस्तुत हजुरहरूलाई गराउनेछौँ। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै आफ्नो आफ्नो राशिफल सबैले श्रवण गर्नुहोला र आफ्नो बारेमा कुण्डलीहरू हेराउन चाहनुहुन्छ, कुनै पनि ग्रह दशाहरू शान्त गराउन चाहनुहुन्छ, कुनै पनि समस्याहरू छ भनेदेखि हजुरहरूले हामीसँग प्रत्यक्ष कुराकानी गरेर सबै कुराको जानकारी पनि लिन सक्नुहुनेछ भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ। अन्तिममा म हजुरहरूलाई जानकारी दिनेछु कि 12 बेला आज कुन बेलादेखि कुन बेलासम्म शुभ समय, अमृत समय, काल समय आज कुन बेलादेखि बिहानदेखि बेलुकासम्मको 24 घण्टाको म सबै जानकारी हजुरहरूलाई प्रस्तुत गर्नेछु भन्दै आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
मेष राशि। आजको दिन मेष राशि हुनेहरूका लागि षष्ठ भावमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईको राशिका लागि आज सामान्य वित्त लाभ भन्ने फल प्राप्त भएको देखिन्छ। सामान्य प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने विजय प्राप्त गर्न सक्नुहुनेछ। शत्रुवर्गबाट भने आज अलिकति बस्नुपर्ने देखिन्छ। ऋण लिने दिने काम तपाईँ गर्दै हुनुहुन्छ भने आजको दिनमा ऋण लिने दिने कार्य तपाईँले नगर्नुहोस्। मेहनत गरे अनुसारको प्रतिफल राम्रै पाउन सक्नुहुनेछ। त्यसै गरेर पुराना स्वास्थ्यका समस्याहरू केही समाधानतर्फ जान सक्नेछन्। प्रेम सम्बन्ध सामान्य रहनेछ। वैवाहिक सम्बन्ध आजको दिन तपाईँको लागि विशेष रहन सक्नेछ। पारिवारिक वातावरण राम्रै रहने देखिन्छ। सन्तानको साथ र सहयोग मिल्नेछ। व्यावसायिक रूपमा तपाईँले व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन लगानीहरू तपाईँले नगर्नुहोला। पद प्रतिष्ठा सामान्य वृद्धि हुन सक्ने सम्भावना रहेको दिन आज रहेको छ। त्यसै गरेर विदेशमा हुनेहरूका लागि आजको दिन राम्रो रहनेछ। कार्यक्षमतामा अभिवृद्धि हुनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन विशेष रहन सक्छ। अध्ययन अध्यापनमा रुचि बढ्न सक्नेछ। रोकिएका कामहरू पुनः शुभारम्भ हुन सक्नेछन्। सामाजिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहनेछ। मान सम्मान, इज्जत, प्रतिष्ठा तपाईँको वृद्धि हुने देखिन्छ। आज विशेष गरेर तपाईँ विशेष प्रकारका लगानीहरू गर्ने विचारमा हुनुहुन्थ्यो र आज विशेष प्रकारका खर्चहरू गर्ने, ऋण लिने दिने कामको विचारमा हुनुहुन्थ्यो भने आजको दिन नगर्नुहोला र विशेष प्रकारका कुनै पनि सवारी साधनदेखि लिएर कुनै पनि कुराहरू किनबेचको कार्य गर्ने विचारमा हुनुहुन्थ्यो भने पनि आजको दिन तपाईँहरूले नगर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 6 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान गणेशजीलाई स्मरण गर्नुहोला र ओम गम गणपतये नमः यो मन्त्र जप्नुहोला। आजको दिन तपाईँको राम्रो हुनेछ। वृष राशि। आजको दिन वृष राशि हुनेहरूका लागि सामान्यतया तपाईँको राशिबाट पञ्चम भावमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि आज सामान्य कार्यहानि, सुख, मनो निग्रहजन्य सुख भन्ने फल प्राप्त भइरहेको छ। सामान्यतया मन शान्त रहन सक्नेछ र सामान्य तपाईले अध्ययन अध्यापनको क्षेत्रलाई राम्रो गराउन सक्नुहुनेछ। कार्यमा केही ढिलासुस्ती भए तापनि आजको दिन तपाईको लागि विशेष रहन सक्नेछ। एकाग्रताको आवश्यकता आज रहनेछ। पेट सम्बन्धी समस्याहरू छ, पाचन प्रक्रिया सम्बन्धी समस्याहरू छ भनेदेखि चाहिँ आजको दिन तपाईले खानपिनमा अलिकति विचार पुर्याउनुहोस्।
भावनात्मक रूपमा आज तपाईँ एकदमै बलियो बन्नुहुनेछ। सन्तानको पक्षबाट राम्रो साथ र सहयोग तपाईँलाई मिल्नेछ। पेसा व्यवसायमा सहभागी हुनेहरूका लागि आजको दिन राम्रै रहने देखिन्छ। सरकारी क्षेत्रमा पनि आजको दिन राम्रो रहनेछ। कागजाती कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले गर्नु खोज्नुभएको कार्यहरू परिपूर्ण हुन सक्नेछ। वैदेशिक क्षेत्र तपाईँको लागि आज राम्रो रहने देखिएको छ भने अत्याधिक अपेक्षा गर्नाले मन अलिकति अशान्त हुन सक्छ। दिनको उत्तरार्धको समयमा अपेक्षालाई कम गर्नुहोला। जोखिमयुक्त कामहरू गर्दै हुनुहुन्छ, जोखिमयुक्त कार्यहरू गर्न लाग्नु भएको छ भने तपाईँको लागि आजको पूर्वार्धको समय राम्रो रहनेछ। अनावश्यक खर्चलाई नियन्त्रण गरेर तपाईँ अगाडि बढ्नुहोस्। आजको दिन पारिवारिक साथ र पारिवारिक सहयोग राम्रो पाउनुहुनेछ। आज विशेष गरेर तपाईँले सोच्नुभएका कार्यहरूलाई सहजै रूपमा सम्पन्न गर्नका लागि केही ढिलासुस्ती हुन सक्नेछन्। तपाईँले जुन कार्य गर्न खोज्नुभएको छ त्यो कार्य तपाईँले सोच्नुभएको भन्दा केही समय विलम्बमा सम्पन्न हुने देखिन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क रहेको छ 5 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा दक्षिण। त्यसै गरेर शुभदेव हुनुहुन्छ भगवान शिव। आजको लागि तपाईँको राशिका लागि मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै तपाईँले आजको दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन एकदमै राम्रो र एकदमै सकारात्मक आज बन्नेछ। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि तपाईँको चन्द्रमा तपाईँको भावबाट चतुर्थ भावमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि मानार्थ सिद्धि भन्ने फल प्राप्त हुन्छ। सामान्यतया तपाईँको लागि आजको दिन अध्ययन अध्यापनको क्षेत्र र विशेष गरेर वैचारिक क्षेत्र राम्रो रहने देखिन्छ। तपाईँको स्वास्थ्यमा केही सामान्य उतार चढाव भए तापनि दिनको उत्तरार्धको समय शास्त्र चिन्तन र अध्यात्ममा लाग्नेहरूका लागि विशेष रहनेछ। एकाग्रताको आवश्यकता रहनेछ। छाती सम्बन्धी समस्याहरू छ भनेदेखि आजको दिन अलिकति खानपिनमा विचार पुर्याउनु पर्नेछ। भावनात्मक रूपमा आज तपाईँ बलियो बन्नुहुनेछ। घर परिवारसँग सम्बन्धित कार्यहरू राम्रो तरिकाले सम्पन्न गर्न पाउनुहुनेछ। सन्तानको अध्ययन अध्यापन र व्यवहारबाट तपाईँ प्रभावित बन्नुहुनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ, अभिवृद्धि हुनेछ। धैर्यतापूर्वक तपाईँले काम सम्पन्न गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग निर्देशन पालना गरेर अगाडि बढ्नुहोस्। आजको दिन अझ राम्रो हुनेछ। विदेश सम्बन्धी कागजाती कार्यहरूमा केही समस्याहरू थिए, रोकिएका थिए भने आजको दिन तपाईँका ती कागजाती कार्यहरू पनि अगाडि बढ्न सक्नेछन्। घर परिवारसँगको सम्बन्ध आजको दिन राम्रो हुनेछ। त्यसै गरेर निर्णय कुनै लिँदै हुनुहुन्छ भनेदेखि आज लिन खोज्नुभएको निर्णय तपाईँको लागि विशेष श्रेयस्कर बन्ने देखिन्छ। त्यस्तै गरेर सवारी साधनसँग सम्बन्धित कार्य गर्नेहरूका लागि, फलामसँग सम्बन्धित कार्य गर्नेहरूका लागि आजको दिन राम्रो रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिनको उत्तरार्धको समय तपाईँको लागि विशेष रहन सक्छ। परिवारजनसँगको साथ र सहयोगले मन अझ प्रसन्न रहनेछ। आजको दिनको लागि शुभ अङ्क रहेको छ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यसैगरी शुभ देव हुनुहुन्छ भगवान विष्णु। आजको लागि तपाईँको राशिका लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जप्दै आजको दिनको शुभारम्भ गर्नुहोस्। दिन एकदमै सकारात्मक बन्नेछ। कर्कट राशि। तपाईँको कर्कट राशि हो र कर्कट राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि सामान्य तपाईँको राशिबाट तृतीय भावमा गोचर गरिरहनु भएको चन्द्रमा, जसले धन प्राप्ति सुखम भन्ने फल प्राप्त भइरहेको देखिन्छ। सामान्यतया पराक्रममा वृद्धि हुनेछ। साहस, आँट र धैर्यतामा आज वृद्धि हुनेछ। शुभ समाचार तपाईँले श्रवण गर्न पाउनुहुनेछ। कार्य सफलता प्राप्त हुनेछ। दाजुभाइ दिदीबहिनीको साथ र सहयोग आज तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले बनाउन खोज्नुभएका योजनाहरू कार्यान्वयनतर्फ जान सक्नेछन्। विद्यार्थी वर्गका लागि आज एकदमै उत्साहजनक दिन रहने देखिन्छ। एकाग्रता बढ्नेछ। बैंकिङ प्राविधिक सेक्टरको तयारी गर्दै हुनुहुन्छ भने आजको दिन राम्रोसँग उपलब्धि हासिल गर्ने तरिकाले तपाईँले तयारीहरू गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउन सक्नेछ। पुराना थकानहरू कम हुनेछन्। ऊर्जाको र उत्साह उमङ्गको वृद्धि भएको महसुस तपाईँले आज गर्न पाउनुहुनेछ। कुरा गरौँ प्रेम सम्बन्धको। सामान्य आज प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्ने देखिएको छ। प्रिय व्यक्तिजनसँगको भेटघाटले अझ मन प्रभावित बन्नेछ। अब अझ मन प्रसन्नताले भरिपूर्ण भएको भन्नेछ। दाम्पत्य सुखमा केही वृद्धि हुने देखिएको छ। घर परिवारको सम्बन्ध आज सामान्य रहनेछ। सन्तान पक्षबाट सुख मिल्नेछ।
तपाईले आफ्नो प्रतिभा देखाउन पाउनुहुनेछ। त्यस्तै गरेर सन्तानको सुख राम्रो मिल्ने देखिएको छ। व्यवसायलाई विस्तार गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन व्यवसायलाई व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। शिक्षा र कृषि क्षेत्रमा हुनेहरूका लागि आजको दिन अझ लाभप्रद रहने देखिएको छ। त्यस्तै गरेर प्रशासनमा हुनेहरूका लागि पनि आजको दिन केही जिम्मेवारीहरू थपिन सक्नेछ। वैदेशिक क्षेत्रमा अध्ययन अध्यापन गर्दै हुनुहुन्छ, विदेशसँग सम्बन्धित कारोबारहरूमा सहभागी हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन शुभ समाचार प्राप्त हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। व्यवसायमा धार्मिक वा पारिवारिक यात्राको अवसरहरू जुट्न सक्छ। घर परिवारसँग सम्बन्धित कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि सामान्य रहनेछ। सवारी साधनसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहन सक्नेछ। त्यस्तै गरेर शेयर बजारको क्षेत्र सामान्य, आर्थिक क्षेत्र दिनको उत्तरार्धको समय एकदमै राम्रो हुने देखिन्छ। त्यस्तै गरेर आजको दिन तपाईँले विशेष प्रकारका कार्यहरू कुनै सम्पन्न गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई स्मरण गर्नुहोला। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क। त्यस्तै शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ उत्तर दिशा। शुभ देव हुनुहुन्छ भगवान शिव। आजको शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। सिंह राशि। आजको दिन सिंह राशि हुनेहरूका लागि तपाईको राशि सिंह राशिबाट चन्द्रमा द्वितीय भावमा गोचर गरिरहनु भएको छ। शास्त्रीय प्रमाण अनुसार द्वितीय भावमा गोचर गरिरहँदाखेरि धनलाभ सुखप्रद भन्ने फल प्राप्त हुन्छ। सामान्यतया द्वितीय भावको चन्द्रमाले धन सम्पत्तिको स्थिति एकदमै राम्रो बनाउनुहुनेछ। पारिवारिक सुखमा वृद्धि हुनेछ। मधुर वाणी र मधुर बोलीका कारणले तपाईले सबैको मन जित्न सक्नुहुनेछ। आजको दिन तपाईको राशिका लागि मान सम्मानमा वृद्धि हुने देखिन्छ। सामान्यतया आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आजको दिन उपलब्धिमूलक रहला। लोकसेवा, व्यवस्थापन, बैंकिङ, चिकित्सा, प्राविधिक क्षेत्रमा हुनेहरूका लागि विशेष दिन रहनेछ। स्वास्थ्यमा सामान्य रहनेछ, तर खानपिनमा भने विशेष विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा सुमधुरता आउन सक्नेछ। व्यक्तिगत जीवनलाई तपाईले आज विशेष बनाउन सक्नुहुनेछ। विवाहित दाम्पत्य सुखका लागि आजको दिन विशेष रहेको देखिन्छ। सन्तान पक्ष सामान्य रहनेछ। व्यापार व्यवसायमा कुनै अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। नयाँ सम्झौताहरू गर्दै हुनुहुन्छ भने राम्रो रहनेछ। व्यापारको क्षेत्रमा पनि उद्योग कल कारखानाको क्षेत्रमा आजको दिन राम्रो रहनेछ। त्यस्तै गरेर सरकारी क्षेत्र, लोकसेवाको क्षेत्र एकदमै राम्रो रहेको देखिन्छ। वैदेशिक अध्ययनमा हुनुहुन्छ, रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्छ भने यहाँहरूका लागि पनि आजको दिन विशेष रहनेछ। व्यावसायिक यात्रा तपाईको लागि आज सुखद र आनन्दमय रहन सक्नेछ। घर परिवारको साथ र सहयोग तपाईले पाउन सक्नुहुनेछ। कुनै पनि कुरा खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रै रहने देखिन्छ। त्यस्तै गरेर आर्थिक दृष्टिकोणले दिनको उत्तरार्धको समय तपाईको आजको दिन विशेष मजबुत रहने देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा पूर्व। त्यसैगरी शुभदेव हुनुहुन्छ भगवान सूर्य नारायण। तपाईको लागि आज मन्त्र रहेको छ ओम श्री रामाय नमः। यो मन्त्र जप्नुहोस्, दिन विशेष हुनेछ। कन्या राशि। आजको दिन कन्या राशि हुनेहरूका लागि के कस्तो रहनेछ त? सामान्य आज तपाईको राशिमा गोचर गरिरहनु भएको चन्द्रमाको आधारमा तपाईका लागि सामान्य हेर्ने हो भने पुष्टि भन्ने फल प्राप्त भएको छ। अन्न लाभ भन्ने फल प्राप्त भएको देखिन्छ। आज पनि तपाईकै राशिमा गोचर गरिरहनु भएको चन्द्रमाले तपाईको शारीरिक रूपमा स्फूर्ति, मानसिक रूपमा उत्साह, व्यक्तित्वमा आकर्षण, मान सम्मानमा वृद्धि गराउने योग बनाएको देखिन्छ। सामान्य आज गर्न लाग्नु भएको कार्य तपाईले सहजै रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि आजको दिन अत्यन्तै उत्साहजनक हुनेछ। एकाग्रतामा वृद्धि हुनेछ। कुनै पनि विशेष प्रकारका एक्जाम परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने आजको दिन तपाईका लागि अझ विशेष हुन सक्छ। स्वास्थ्यमा सामान्य हुनेछ। पितृको आशीर्वाद, पिताको आशीर्वादबाट अगाडि बढ्नुभयो भने अझ आजको दिन राम्रो रहनेछ। छाला सम्बन्धी समस्याबाट ग्रसित हुनुहुन्छ भनेदेखि खानपानमा आज विशेष होस पुर्याउनुहोला।
प्रेम सम्बन्ध तपाईको लागि आजको दिन सकारात्मक नै रहने देखिएको छ। दाम्पत्य सुखमा केही हदसम्म वृद्धि हुनेछ। साझेदारी व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। सन्तान सुखमा वृद्धि हुनेछ। मान प्रतिष्ठा र सम्मान आज तपाईले प्राप्त गर्नुहुनेछ। पेसागत रूपमा आज नयाँ प्रकारका लगानी गर्दै हुनुहुन्छ। कुनै पनि कार्यमा सम्झौता गरेर अगाडि बढ्दै हुनुहुन्छ। बैंकिङ क्षेत्र, शिक्षाको क्षेत्र, स्वास्थ्यको क्षेत्र, लोकसेवाको क्षेत्र आजको दिन राम्रो रहने देखिन्छ। सरकारी क्षेत्रमा कार्य गर्नेहरूका लागि भने आजको दिन बोल्दाखेरि विचार पुर्याउनु पर्नेछ। वैदेशिक अध्ययन, अध्यापन, रोजगारी वा व्यावसायिक क्षेत्रमा संलग्न हुनेहरूका लागि आजको दिन विशेष प्रगतिको दिन रहेको देखिन्छ। भ्रमण गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा जाँदै हुनुहुन्छ, नयाँ ठाउँमा घुलमिल हुँदै हुनुहुन्छ भने आजको दिन सुखद नै रहनेछ। घर जग्गा जमिन, सवारी साधन, फलाम सम्बन्धी कार्य गर्नेहरूका लागि पनि आजको दिन राम्रो रहने देखिएको छ। आज आर्थिक दृष्टिकोणले तपाईको दिन विशेष रहनेछ भने आम्दानी पनि वृद्धि हुन सक्नेछ, बचतमा पनि वृद्धि हुन सक्नेछ। दीर्घकालका लागि फाइदा हुने त्यस्ता प्रकारका कार्य तपाईबाट आज सम्पन्न हुनेछन्। आजको लागि शुभ अङ्क रहेको छ 1 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा उत्तर। भगवान तपाईको आजको लागि श्री गणेश हुनुहुन्छ भने मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जप्नुहोस्, दिन एकदमै राम्रो र सकारात्मक बन्नेछ। तपाईको तुला राशि हो र तुला राशि हेर्ने गर्नुभएको छ भने तपाईको लागि आजको दिन सामान्य एकदमै राम्रो दिनका रूपमा रहेको देखिन्छ। तर खर्चलाई तपाईले केही नियन्त्रण गर्नुपर्ने देखिएको छ। तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने मेहनत गरे अनुसारको प्रतिफल राम्रो पाउनुहुनेछ। सम्बन्धमा धैर्यताको आवश्यकता आज देखिएको छ। स्वास्थ्यमा निन्द्राको कमी हुन सक्छ, विचार पुर्याउनुहोला। सामाजिक सम्बन्धहरू सुदृढ बन्नेछन्। अधुरा कामहरू तपाईको आज पुरा हुन सक्नेछ। व्यापार व्यवसायमा राम्रो लाभ मिल्न सक्ने सम्भावना रहेको देखिन्छ। आजको लागि तपाईको लागि शुभ अङ्क रहनेछ 6 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा पश्चिम। त्यसै गरेर आजको लागि मन्त्र रहेको छ ओम शुम शुक्राय नमः। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईको लागि आजको दिन विशेष राम्रो रहनेछ। वृश्चिक राशि। तपाईको वृश्चिक राशि हो र वृश्चिक राशि हेर्ने गर्नुभएको छ भने समग्रमा तपाईको लागि आजको दिन के कस्तो रहला त? आज विशेष गरेर तपाईको राशिका लागि आत्मसम्मान र आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको देख्न सकिन्छ। तपाई व्यापारी वर्ग हुनुहुन्छ भने आज तपाईले व्यापारलाई विस्तार गर्न सक्नुहुनेछ। व्यापारिक क्षेत्रमा विशेष राम्रा कार्यहरू सुसम्पन्न हुनेछन्। तपाईले गर्न खोज्नुभएको कार्यहरूमा साथ र सहयोग राम्रो मिल्ने देखिएको छ। आर्थिक पक्ष आजको दिन तपाईको लागि बलियो बन्नेछ। अध्ययनमा राम्रो रुचि बढ्नेछ, सफलता प्राप्त हुन सक्नेछ। प्रेम सम्बन्धमा समझदारी बढ्न सक्नेछ। स्वास्थ्य स्थिति केही नर्मल हुनेछ। यात्रा गर्दै हुनुहुन्छ, कुनै पनि नयाँ प्रकारका कार्यहरू सम्पन्न गर्दै हुनुहुन्छ, यात्रामा निक्लँदै हुनुहुन्छ या यात्राहरू गर्न लाग्नु भएको छ भने पनि तपाईको लागि आजको दिन विशेष रहन सक्ने सम्भावना देखिएको छ। आज अध्ययनको क्षेत्र र सरकारी जागिरको क्षेत्रमा हुनेहरूका लागि विशेष रहन सक्छ दिनको उत्तरार्धको समय। आजको तपाईको राशिका लागि शुभ अङ्क रहनेछ 1 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ दक्षिण। त्यसै गरेर आजको लागि शुभ देव हुनुहुन्छ भगवान हनुमानजी। आज शुभ मन्त्र तपाईको लागि रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज एकदमै राम्रो हुनेछ। धनु राशि। तपाईको धनुराशि हो र धनुराशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको राशिका लागि के कस्तो रहेको छ त? सामान्यतया आज तपाईको राशिका लागि कार्यक्षेत्रमा नयाँ अवसर प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। जुन क्षेत्रमा तपाईले कार्य गर्दै हुनुहुन्छ त्यो क्षेत्रबाट तपाईलाई सफलता प्राप्त हुन सक्नेछ। व्यापारी वर्ग हुनुहुन्छ भने राम्रो लाभ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आर्थिक स्थिति आजको दिन सकारात्मक रहने देखियो। विद्यार्थी वर्गका लागि शुभ परिणाम प्राप्त हुनेछ। प्रेम सम्बन्धमा सकारात्मकता आउनेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनु पर्नेछ। धार्मिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक यात्राहरू गर्दै हुनुहुन्छ या धार्मिक क्षेत्रमा कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि आजको दिन विशेष शुभ रहनेछ।
आजको लागि विशेष वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि, विद्यार्थीवर्गका लागि विशेष दिन रहने देखिएको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम बृहस्पतये नमः। त्यसै गरेर आज तपाईँले भगवान नारायणलाई नै स्मरण गर्नुहोला र ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो हुनेछ। मकर राशि। तपाईँको मकर राशि हो र मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा नवम भावमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य नवम भावमा गोचर गरिरहँदाखेरि चन्द्रमाको फल हुन्छ मान राज भय भन्ने फल प्राप्त हुन्छ। आज विशेष गरेर मान सम्मान र इज्जत राम्रो पाउन सक्नुहुनेछ। धर्म कर्ममा मन जानेछ। आजको दिन पनि सामान्यतया भाग्यले साथ तपाईँलाई दिनेछ। तपाईँले गर्न खोज्नुभएको कार्यहरू सहजै रूपमा तपाईँले परिपूर्ण गर्न आजको दिनमा पाउनुहुनेछ। अधुरा कामहरू पुरा हुन सक्नेछन् भने नयाँ अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। समग्रमा हेर्ने हो भने मकर राशिका जातकहरूका लागि आज भाग्यले साथ दिने भएको हुनाले लामो समयदेखि रोकिएका योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। अनुभवी व्यक्तिको सल्लाहले सही निर्णय तपाईँले आज लिन सक्नुहुनेछ। धार्मिक आध्यात्मिक क्षेत्र राम्रो रहनेछ। सकारात्मक सोच र सकारात्मक विचारकोले गर्दा तपाईँको दिन आज अझ उल्लेखनीय सफलतातर्फ जान सक्नेछ। विद्यार्थीवर्गहरूका लागि अध्ययनमा राम्रो प्रगति हुने दिन आज रहेको छ। उच्च शिक्षा, लोकसेवा, इन्जिनियरिङ, व्यवस्थापन, कृषि अनुसन्धान क्षेत्रमा अध्ययन अध्यापन गर्नेहरूका लागि मेहनत गरे अनुसारको राम्रो उपलब्धि तपाईँले हासिल गर्नुहुनेछ। गुरुजनको आशीर्वाद प्राप्त हुनेछ। मार्गदर्शन तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा सुधार आउनेछ। प्रेम सम्बन्धमा आत्मीयता र विश्वास बढ्नेछ। जीवनसाथीसँगको सम्बन्ध अझ सुमधुर बन्ने सम्भावना देखिएको छ। सन्तानको पक्षबाट राम्रो साथ मिल्नेछ। व्यवसायको विस्तार गर्न सक्नुहुनेछ। नयाँ सम्झौता कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। सरकारी सेवा प्रशासकीय क्षेत्र आजको दिन तपाईँको लागि राम्रो र बलियो देखिएको छ। वैदेशिक अध्ययन अध्यापन रोजगारीको क्षेत्रमा हुनेहरूका लागि आज राम्रो परिणाम प्राप्त हुन सक्नेछ। आर्थिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले आजको दिन विशेष रहनेछ भने तपाईँको लागि आज शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान महादेव। त्यसैगरी मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुभयो भने दिन विशेष हुनेछ। कुम्भ राशि। तपाईँको कुम्भ राशि हो र कुम्भ राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि सामान्यतया तपाईँको राशिबाट आज पनि अष्टम भावमा नै गोचर गरिरहनु भएको चन्द्रमा, जसका आधारमा क्लेश भयो भन्ने फल प्राप्त भएको छ। सामान्यतया मानसिक रूपमा केही उतार चढावको भावहरू हुन सक्छ, ढिलासुस्ती हुन सक्छ कार्यमा। स्वास्थ्यमा केही सावधानी आज पनि तपाईँले अपनाउनु पर्नेछ। चुनौतीहरू आउन सक्नेछन्, कार्यक्षमतामा केही कमी हुन सक्छ, ती कुराहरूलाई विचार पुर्याउनु पर्नेछ। आजको दिन कुम्भ राशि हुनेहरूका लागि धैर्यता र संयमताको आवश्यकता रहेको छ भने रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नु तपाईँको लागि आज श्रेयस्कर हुने देखिन्छ। विद्यार्थी वर्गहरूका लागि भने आजको दिन प्राविधिक र लोकसेवाको तयारी गर्नेहरूका लागि विशेष रहन सक्छ। अध्ययन अध्यापनमा मन जान सक्छ। त्यसै गरेर स्वास्थ्यमा केही रक्त सञ्चार, स्नायु, कम्मर र विशेष गरेर छाती सम्बन्धी रोग हुनेहरूका लागि आजको दिन अलिकति खानपिनमा विशेष विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धमा उतार चढाव हुनेछ। वैवाहिक सम्बन्ध राम्रो रहनेछ। सन्तान पक्ष सामान्य। पेसा व्यवसाय आजको दिन राम्रै रहनेछ। सरकारी जागिरको क्षेत्रमा हुनुहुन्छ, सरकारी क्षेत्रमा हुनुहुन्छ भने राम्रै रहनेछ। वैदेशिक क्षेत्र तपाईँको लागि आज केही कार्यहरू गर्न खोज्नुभएको कार्यहरूमा केही ढिलासुस्ती भए पनि राम्रै रहनेछ। भ्रमण गर्दै हुनुहुन्छ, कुनै पनि तीर्थाटन आदि जाँदै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू पनि आजको दिन विशेष रहन सक्छ। सवारी साधन किनबेचको कार्यहरूमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि राम्रो रहनेछ। शेयर बजारको क्षेत्र राम्रै रहेको छ। आर्थिक दृष्टिकोणले आजको दिन समग्रमा राम्रै रहनेछ। शुभ अङ्क आजको लागि रहेको छ 8 अङ्क, शुभ रङ रहेको छ पहेँलो, शुभ दिशा उत्तर। त्यसैगरी आज तपाईँको लागि विशेष देव हुनुहुन्छ हनुमानजी, मन्त्र रहेको छ ओम हम हनुमते नमः। यो मन्त्र जप्दै दिनको सुरुवात गर्नुहोस्, तपाईँको दिन विशेष राम्रो बन्नेछ। मीन राशि।
मीन राशि हुनेहरूका लागि आज सामान्य तपाईको राशिबाट सप्तम भावमा गोचर गर्नुभएको चन्द्रमाका आधारमा सामान्य द्रव्य धन सम्पत्ति वृद्धि हुने, पार्टनरसिप व्यापार व्यवसाय गर्नेहरूका लागि आजको दिन पनि विशेष रहने, सबैको साथ र सहयोग पाउने सम्भावना रहेको दिनका रूपमा विश्लेषण गर्न सकिन्छ। सामान्य व्यापारी वर्ग हुनुहुन्छ भने आजको दिन तपाईले सोच्नुभए अनुसारका व्यापार व्यवसायहरूलाई अझ विस्तार गर्न सक्नुहुनेछ। दिन अत्यन्तै उत्साहजनक रहने देखिन्छ। साझेदारी व्यवसाय गर्नेहरूका लागि अझ दिन राम्रो रहनेछ। प्राविधिक क्षेत्रमा विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने राम्रो रहन सक्छ। तपाईले लिनुभएको अनुभवका आधारमा तपाईले सबैको मन जित्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आज प्रगतिकै दिन रहनेछ। स्वास्थ्यमा सामान्य गडबड भए तापनि आजको दिन विशेष तपाईले विशेष प्रकारका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा सामान्य रहने भयो। वैवाहिक जीवन राम्रै रहनेछ। सन्तानको पक्ष आजको दिन तपाईको लागि राम्रो रहनेछ भने पेसा व्यवसायमा तपाईले केही आफूले गरिरहनु भएको कार्यलाई विस्तार गर्न सक्ने सम्भावनाहरू पनि आजको दिन रहेको देखिन्छ। त्यसैगरी सरकारी क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, सुरक्षाको क्षेत्रमा, सार्वजनिक क्षेत्रमा, सङ्घ संस्थामा कार्य गर्नेहरूका लागि आजको दिन कार्यकुशलतामा वृद्धि हुने, सबैको प्रशंसा पाइने खालका कार्यहरू तपाईले सम्पन्न गर्न सक्ने सम्भावना देखिएको छ भने विदेशमा हुनेहरूका लागि आजको दिन चुनौतीपूर्ण हुन सक्छ। भ्रमण, तीर्थाटन आदिमा जाँदै हुनुहुन्छ भने सामान्य राम्रो रहने भयो। त्यसै गरेर कृषक वर्गका लागि आजको दिन विशेष स्वर्णिम दिन रहनेछ। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू लगानीहरू या केही क्रमहरू गर्दै हुनुहुन्छ भने आजको दिन केही हदसम्म बचत गरेर अगाडि बढ्नुभयो भने अझ राम्रो रहनेछ। आजको दिनको लागि समग्र पक्षको कुरा गर्ने हो भने तपाईको दिन समग्रमा राम्रै रहने देखिएको छ। आज शुभ अङ्क 7, शुभ रङ रहेको छ सेतो, शुभ दिशा रहेको छ उत्तर। त्यसैगरी आजको लागि मन्त्र रहेको छ ओम नमो नारायणाय। यो मन्त्र जप्दै दिनको सुरुवात शुभारम्भ गर्नुहोस्। दिन एकदमै राम्रो, उत्साह र उमङ्गले भरिपूर्ण भएको तपाईको आजको दिन हुनेछ। पक्कै पनि अब हामीले यो राशिफल खण्ड यहाँहरू बीच प्रस्तुत गरेका छौँ। यो राशिफलले जस्तो भने पनि यहाँहरू सबैको लागि आजको दिन एकदमै सकारात्मक बनोस्, एकदमै ऊर्जावान बनोस्। यहाँहरूले सोच्नुभएको, आँट्नुभएका सम्पूर्ण कार्यहरू परिपूर्ण हुन्। आज सोमबार पनि रहेको छ। बारको मालिक देवता भगवान शिवजी हुनुहुन्छ। श्रावण मास चलिरहेको हुनाले हजुरहरू सबैले सोमबारको व्रत उपासना आराधना पनि गर्नुहोला। भगवान शिवजीको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस्। भगवानको कृपाले यहाँहरूले सोच्नुभएको, आज गर्न खोज्नुभएको कार्यहरू पनि सबै परिपूर्ण हुन् भन्दै अब हामी प्रस्तुत गर्नेछौँ आजको बार बेला। सामान्य हामीले जानकारी दिँदैछौँ। बार बेलाको जानकारी पनि हरेक दिन हजुरहरूलाई दिने गरेका छौँ। 24 घन्टाकै जानकारी हामीले दिन्छौँ। बिहानदेखि बेलुकासम्म, बेलुका रातभरिसम्मको समय, कुन बेलामा अमृतसर, लाभ, उद्वेग आदि समय कुन कुन बेलामा चल्नेछन् ती समयको जानकारी हामीले यसका लागि दिइरहेका छौँ, ताकि हजुरहरूले कुनै पनि विशेष प्रकारका कर्महरू गर्दै हुनुहुन्छ भने चाहिँ शुभ समय, अमृत समय बनाएर त्यस्तो समय पारेर गर्नुभयो भने त्यसको फल चाहिँ अन्य कर्महरू अन्य बेलामा गरिएको भन्दा त्यस्तो शुभ समयमा, अमृत समयमा गरिएको कर्महरू चाहिँ विशेष हुने भएको हुनाले यो बार बेला हामीले सधैँ जानकारी दिँदै आएका छौँ भन्दै आउनुहोस् ढिला नगरिकन हजुरहरूलाई म बार बेलाको जानकारी दिन्छु। आज बिहानको समय 5:21 देखि बिहान 7:03 अमृत समय आज चल्नेछ। त्यस्तै गरेर 7:03बाट 8:45सम्म काल समय, 8:45बाट 10:27सम्म शुभ समय, त्यस्तै गरेर 10:27बाट 12:09सम्म रोग समय, 12:09बाट 1:51सम्म उद्वेग समय, 1:51बाट बेलुकाको 3:33सम्म चर समय, 3:33बाट 5:15सम्म लाभ समय, त्यस्तै गरेर 5:15बाट बेलुकाको 8:16सम्मको समय अमृत समय रहनेछ। त्यस्तै 8:16बाट बेलुका 9:34सम्म चर समय, बेलुका 9:34बाट बेलुका 10:52सम्म रोग समय, 10:52बाट रात्रिको 12:10सम्मको समय आज काल समय, रात्रि 10:52बाट 12:10सम्म काल समय, त्यस्तै गरेर रात्रि 12:10बाट रात्रिको 1:28सम्म लाभ समय, 1:28बाट रात्रि 2:46सम्म उद्वेग समय, 2:46देखि बिहानको 4:04सम्म शुभ र बिहान 4:04बाट पुनः 5:22सम्म आज अमृत समय बिहान रहनेछ। यसका साथमा आजको राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, पक्कै पनि पहिलोपटक हुनुहुन्छ भने यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै सबैबीच पुर्याउनुहोला। हजुरहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन कुन राशि हजुरको कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ पनि कमेन्ट गर्नुहोला। आज विशेष सोमबार रहेको छ, हजुरहरूलाई विशेष जानकारी सोमबारको दिनमा भगवान शिवजीको उपासना, पूजा, व्रत, आराधना गर्नाले हाम्रो मनैप्सित फल प्राप्त हुने र मनले चाहेका कुराहरू परिपूर्ण हुने भएको हुनाले सबैजना सकेसम्म व्रत बस्नुहोला। नसके पनि शिव महापुराणका कथाहरू श्रवण गर्नुहोला, भगवान शिवजीलाई स्मरण गर्नुहोला। ओम नमः शिवाय यो मन्त्र जपेर भगवान शिवजीको पूजा, उपासना, आराधना गर्नुहोला। शिवलिङ्गको पूजा गर्नुहोला, शिवलिङ्गको आराधना गर्नुहोला। आज विशेष शिवजीको दिन रहेको छ। यही विशेष हजुरहरूलाई जानकारी प्रदान गर्दै भोलि यसै समयमा राशिफल, पञ्चाङ्ग, बार बेला सबै कुराको जानकारी लिएर यहाँहरूबीच म जीवन न्यौपाने यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले सोच्नुभएको कामहरू परिपूर्ण हुन्, यही हाम्रो कामना र भगवानसँग यही प्रार्थना रहेको छ। ओम अस्तु। ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। हर हर महादेव।